तामङ जनजातिको महान पर्व सोनाम ल्होछार भव्यताको साथ पालन गरिरहेको छ। अहिले घरी पालन गरिरहेको तामङ सोनाम ल्होछारलाई पर्वको रूपमा पालन गर्दै आइरहेको छ। तामङ बाहुल्य रहेको पेशोक चियाबारी क्षेत्रमा अहिले सोनाम ल्होछार भव्यताको साथ पालन गरिरहेको छ।
तामङ सन्तानहरूलाई तपाईँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ यो ल्होछारको अवसरमा चाहिँ आफ्नो पालन संस्कृति पालनबारे चाहिँ?
हजुर, यो सबैलाई अब पहिल्यैदेखि मानिलिएको हामी यसरी नै मान्छौँ र यसरी नै हामी आउने जानेलाई खदा लाएर यो सबै दिएर नै मान्ने गर्दछौँ।
हजुर,
यसलाई आशीर्वाद दिन्छौँ, यसलाई नै आशीर्वाद मानिन्छ।
अरूलाई के भन्न चाहनुहुन्छ? अरू तामाङहरूलाई, अन्य तामङ सन्तानलाई के भन्न चाहनुहुन्छ? यसो यो आज ल्होछार हो है, आज पनि चलिरहेको छ, पञ्चमीसम्म चल्छ, कुनै शुभकामना दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर, हामी अस्ति फर्स्टको दिन चाहिँ उता चेक्रा बस्ती आफूभन्दा ठुलो अब दाजु जेठा दाजु हुन्छ, उहाँकोबाट अब आशीर्वाद लिएर आयो। त्यहाँदेखि चाहिँ हामी यहाँ आउनेलाई त्यहाँबाट चाहिँ फेरि आउनेहरूलाई चाहिँ दिन्छ आशीर्वाद। यसरी नै अब ल्होछार मनाउँदै आएको छ। यो सबै ठाउँको अब ठाउँ ठाउँमा बसेको तामाङहरूलाई पनि यही ल्होछार मनाउनु भनेर भन्छु र यही ल्होछारलाई नै हामीले यसरी नै मान्दै आएकोलाई शुभकामना उनीहरूलाई चढाउँछु। यहाँलाई चाहिँ साङ्गे पन्जे सम्झै फ्यातलामला भन्दै यो हाम्रो यहाँलाई ल्होछार सोनाम ल्होछारलाई पर्व चाड हो, हाम्रो ठुलो मानिलिएको, यसलाई नै हामी यसरी मान्दै ल्याएको धेरै साल भयो। र यहाँ जति पनि छ चढाएको कुरोहरू छ, यहाँ छ खाप्सी
हजुर
छ, अर्को रुख रुख भन्छ, हनीकम सेलरोटी छ।
हजुर, रुख हजुर,
यता उसमा चाहिँ अब सानो भाँडामा चाहिँ छ एउटा याङ राखेको जस्तै भनौँ, एउटा धान बस्तीको धान ल्याएर चढाएको छ।
यहाँ
र यसरी नै गर्दै आएको मानिलिएको आएको यो हाम्रो खास उहिले पुर्खादेखि मानिल्याएको यहाँलाई भन्छ उनमा ढाइब धुइसन धङ्म आन्छे खाब यहाँलाई तामाङलाई चुन्नीला ठिम र त्यो यहाँलाई पर्वती याङपाङला बर्जा यहाँलाई तामाङ हेन्ची पाङला ब्रिल्बा त्यो थान्सेनम यहाँसे अगन तुरी जन खाबा डोन्बा दुगु टिका ख्यापमा भेल्टी थान्सेनम यहाँसे आशीर्वाद पिनमल र चु फगन मुला सेरसङ दुईजी
हजुर हजुर।
सोर्स्याङ।
यो जुन प्रकारले तपाईँले यो अगाडिको यो चोली भरिएको छ है, यो शिरमा राख्नुभयो र यो अरू पनि यसरी राख्नु भएको छ, यो पञ्चधातु के के भन्नुहुँदैछ है, र त्यो शिरमा राख्नुको तात्पर्य अथवा यो अरू पञ्चधातु यो राख्नुको तात्पर्य चाहिँ के छ होला, किन राख्नु भएको होला?
हजुर, यो चाहिँ अब जसो यो चुली बनाएको छ एकदमै त्यो चुली जस्तो नै आयु होस्, कहिले नघटोस्, यताउता केही नहोस् भनेर जस्तो यो चुली जस्तो हिमाल चुली सम्झेर नै उहाँहरूलाई त्यो छुवाउँदै आशीर्वाद त्यो नै दिँदैछ।
हजुर हजुर
र अरू पनि छ यहाँ सोर्स्याङ भन्छ, यो सोर्स्याङ अब गुड चिनी
हजुर।
मह तिन किसिमको मिलाएर एउटा योबाट बनाएको छ।